बजार लाग्दो रहेछ सोमबारे। यसरी गाडी हिँड्ने रोडभरि चाहिँ बजार लाग्दो रहेछ होइन। यो खालको व्यस्त छ, बिजी छ बजार है गाइस। के बजार थाहा भएन, सोमबारे बजार होला। सो फाइनली रोड सोड सबै बन्द छ बजारले, बाइक मात्रै छिर्छ। एकदम साथीभाइ दारी पनि किनेको। Welcome साथीहरूलाई आजको न्यू ब्लगमा। म यता मधु जस्तो मल्ला बजारतिर नै छु भनौँ न, अलि मासतिर नर्सरी रहेछ यो नमुना नर्सरी बगान वन अरे है, ठुलै छ सफाको। मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8 मोरङको पर्यटकीय स्थल कुइनेटोर जाने बाटो सुनसरी तोरीबारी भन्दैछ। पर्यटकीय स्थल छ अरे, त्यता गइँदैन। आज मेरो यतै काम हुने भएको कारणले म एकछिन यता भ्रमण गर्छु आज बजारको। अब यसो उँधो लाग्छु। ल फाइनली गाइस मिक्लाजुङ गाउँपालिकाको कार्यालय चाहिँ यहाँ रहेछ है, भवन। यो मधुमल्ला बजारमै रहेछ, मेन बजारमा। बजार यहाँ बस स्ट्यान्डदेखि यता उतापट्टि बजार लागिरहेछ, त्यता जान्छु म। ल गाइस बस पार्कै अगाडि यहाँको चाहिँ नि यस्तो छ स्थिति, गाउँपालिकाको भवन त्यो रहेछ। अब म यो लेफ्ट साइडै जान्छु, किनभने टाढी जाने त्यतै हो, त्यतातिर फेरि घुम्दै जानु पर्यो आज। फाइनली गाइस बजारको मेन चोकमा छु। बजार लाग्दो रहेछ सोमबारे। यसरी गाडी हिँड्ने रोडभरि चाहिँ बजार लाग्दो रहेछ हेर्नु न। यताउता पुरै बजारमा त यो खालको व्यस्त छ, बिजी छ बजार है गाइस। के बजार थाहा भएन, सोमबारे बजार होला। सो फाइनली रोड सोड सबै बन्द छ बजारले, बाइक मात्रै छिर्छ। एकदम भिडभाड छ गाइस। म यस्तोबाट उता निक्लिनु पर्ने हुन्छ। टाढी जाने बाटोतिर म आइसकेँ। बजार भिडभाड छ, बल्ल बल्ल छिरेर आइयो। दारी पनि किनेको एउटा केजीको 300 रुपियाँ अरे, तर मैले चाहिँ एउटा मात्रै किनेको, किनभने यो प्रेसर लोहरूलाई चाहिँ राम्रो गर्छ अरे भनेको सुनेको छु, त्यही भएर खानालाई नै हो, अब खाइदिने है त। ल यहाँ हाम्रो साहुजीको नर्सरी बारीमा यो निजी नर्सरी रहेछ।
सुनाउँदैनन्।
आँप 300देखि लिएर 1200सम्म है। तपाईँको चाहिँ नि
300देखि 1200सम्म बेच्नु छ।
300देखि 1200सम्मको। यो ठुल्ठुलो भइसकेको त 1200 पर्छ होला होइन यिनीहरू।
ऊ त्यो फलेको 2100मा ल्याएको। अब मैले 2100 एउटा ल्याएको रेट बनाऊ भनेर लेखिराखेको छु।
यो लामो लामो फलेको छ।
विराटनगरमा 6000सम्म बेचे माडीहरूले। पिन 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 म
ए यिनीहरू पुरै विषय उयो बनाइरहेछ। ओहो ल आफै बनाउनुहुन्छ, उत्पादन पनि गर्नुहुन्छ, खरिद पनि गर्नुहुन्छ,
होइन, उत्पादन त अलिअलि त आफै बनाउनु पऱ्यो नि, नभए त ल्याएकोले मात्रै हुँदैन।
सबै रहेछ। फुल फलफुल बोट बिरुवा सबै सबै।
यहाँबाट चाहिँ बनाइँदैन, किन बनाइँदैन?
ए आफै ग्राफ्टिङ गर्नुहुन्छ?
होइन, बनाइँदैन भनेको।
ए नर्सरी मात्रै?
अब भ्याइँदैन पनि।
ए ल म मधुमल्लातिर छु। यहाँ उहाँको फार्ममा यसो निस्केको यहाँ देखेँ, राम्रो हरियाली छ, सबै फलफुलका बोट बिरुवा सबै खालका बिरुवाहरू छन् गाइजहरू। यतातिर धुपी सुपी लिपी नरिवल सुपारी, यहाँ तपाईँको अरू फलफुल ड्रागन फ्रुट, तपाईँको अरू चाहिँ नि यस्तरी फुलहरू गमलामा सजावट गर्न, घरमा राख्न हरेक चिज छ यहाँ। एवं रीतिया ठुलो लगानीमा गर्नुभएको रहेछ, निकै लगानीमा गर्नुभएको रहेछ मजाले। दिनमा कति जति आम्दाम गर्दै हुनुहुन्छ त यसबाट? रेट एक किन थाहा हुँदैन है, कति जान्छ कति हुँदैन, कुन दिन जान्छ कुन दिन जाँदैन, त्यो स्वाभाविक हो।
कुन दिन बिक्छ भन्ने थाहा ग्यारेन्टी हुँदैन। आज सोमबारको दिन के अरे बार 1500 बिक्दैन, त्यो अब बिना खुल्लाको दिन बिक्छ के।
ए सोमबार चाहिँ बजार लाग्दो रहेछ, फेरि बजार लाग्दो रहेछ नि त पर, बजारभन्दा वरतिर छु म।
त्यो कुन बेला कुन बेला चाहना हुने।
आउने मान्छेले लाने हो, इच्छा हुने अथवा आवश्यकता परेकाहरूले। म यतिखेर ओर्लाबारीको यो के चोक हो उनीहरूले अब म यहीँ फर्किने हो होइन। म मधु जस्तो मल्ला बजार हेरेर अहिले म उर्लाबारी सुर्लाबारी पुगिसकेँ। अब फर्केर टाढी नै जानुपर्छ। ल गाइस, किसान चोकतिर आइपुगेँ म। अब जाँदैछु टाढी यतै हो। आजको भ्यू एकदमै राम्रो छ, आकाश खुलेको छ। वाह, निलो आकाश, ठाउँ ठाउँ बादल, असाध्यै राम्रो बुट्टा आकारमा। अनि म चाहिँ यतिखेर मधुमल्ला, उर्लाबारी, किसान चोक हुँदै फेरि सुन्दरी चोकदेखि अब माथि धोबेनी पुगेर फेरि घर पुग्छु। एउटा रोटी एउटा चक्कर लगाउँदैछु, कारण आज मेरो भ्रमण जस्तै हो। केही कुराको लागि, केही कुरा सोधखोज र यसो निहाल्नको लागि, हेर्नको लागि म निस्केको। मेरो मिसन लगभग लगभग एक खालको केही सक्सेस हुन लागेको छ। अब त्यो मिसनको बारेमा पछि बताउँला के हो भन्ने कुरो। बाँच्नलाई गर्नुपर्ने सङ्घर्ष हो, अरू केही पनि होइन। पृथक र फरक कस्तो दामी भ्युज आएको छ है आजको आमा। ल सो फाइनली है गाइज, अब गइँदैछु। ल धोबेन बजार चोक यो भयो धोबेनी।
दाजुलाई भन्नु कि रोदना मागेको थियो अस्ति मोहनबाट।
अनि यहाँनिर चाहिँ नि टक्क अब मिसन सुरु हुन्छ गाइज। अब म फर्किँदैछु, मेरो मिसन कम्प्लिट भयो लगभग। आज मलाई खेदाउँछन् घरमा पनि, म फर्किनुपर्छ। साधन यहाँ छ, म छ है। आजको मेरो अभियानलाई पुरा गरेर फर्किँदैछु। एक हिसाबले मेरो 25% काम सम्पन्न भएको छ आजको। यो चिजहरू यत्रो भइसक्यो होइन, लगभग लगभग 2 हप्ता हुन लाग्यो, अलि भएको छैन होला, 13 दिन 14 दिन झन्डै हुन लाग्यो। यसलाई व्यवस्थापन गर्नलाई मैले चाहिँ नि भयङ्कर आज चाहिँ पुरै मिसन अभियानै चलाएर गएको थिएँ। मेरो मिसन लगभग कम्प्लिट भएको छ। जब यो बडो हुन्छ, ठुलो हुन्छ, यसलाई चाहिँ नि म फेरि काइदा काण्ड पुऱ्याउने छु भन्दै तपाईँलाई यो भिडियो के कस्तो लाग्दैछ, लाइक कमेन्ट सेयर सब्सक्राइब आनन्द टिभी ब्लगलाई सपोर्ट गरौँ, माया गरौँ है। आजको लागि भिडियो यति नै गर्छु, फेरि भेट्नुपर्छ। छोटो।